केन्द्रीय सदस्य थुप्देन लामाको घरमा कार्यालय बनाएर हामीले अप्ठ्यारो परिस्थिति माझबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभए अनुसार, उहाँले हामीलाई सिकाउनु भएअनुसार, उहाँले हामीलाई एउटा शिक्षा दिएअनुसार अब महामानव हिजो सिद्धार्थ बुद्धले पनि एक खालको त्याग गर्नुभएको थियो। हामीले जीवनमा मरेर लाने केही पनि होइन। हामीले जीवनलाई वास्तवमा सार्थक बनाउनु छ भने, सक्षम बनाउनु छ भने, जीवनलाई सबल बनाउनु छ भने दान गर्नुपर्छ, त्याग गर्नुपर्छ, बलिदानी हुनु पनि तयार हुनुपर्छ र अब लिनुभन्दा पनि दिनको लागि सिक्नुपर्छ भन्ने कुराले त्यो प्रेरणाबाट प्रेरित भइसकेपछि फाउन्डर प्रेसिडेन्टज्यूले पनि हामीलाई त्यो कुरा सिकाउनु भएको छ। त्यसैकै एउटा आधार हो हिजो एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई साम्प्रदायिकताको बिल्ला भिराउँदाखेरि विभिन्न खालको आक्षेप र आरोपहरू खेपिरहँदाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले संसद भवनभित्र छिराउन नसक्दा पनि हामीले जनताको पक्षमा सकारात्मक सन्देश दिनको लागि र जनताको मन जित्नको लागि, लोक समुदायको मन जित्नको लागि पनि हामीले आफ्नै बलबुत्ताले हामीले थोरै थोरै थोपा थोपा मिलाएर, थोपा थोपा मिलाएर एक एक रुपियाँ सहयोग गरेर पनि हामीले चाहिँ अब केही न केही काम गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। उहाँले एउटा चाहिँ सल्लाह दिनुभयो। त्यसका बावजुद तपाईँको चाहिँ जो पूर्वमा निर्माण भएको छ झापामा होइन मङ्गोल रिसर्च सेन्टर, त्यो रिसर्च सेन्टरलाई अघि साथीहरूले भन्नुभयो, पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूले त्यहाँ 15 धुर जग्गा दिनुभएको छ। आज त्यो 15 धुर जग्गा दिनुभएकोले कति ठुलो सफलता हासिल गरिरहेको छ हामीले। धेरै साथीहरूले, धेरै कार्यकर्ताज्यूहरूले, हाम्रा शुभचिन्तक शुभेच्छकज्यूहरूले प्रत्यक्ष रूपमा फाउन्डर प्रेसिडेन्टज्यूलाई भेट्नु भएन, भेट्न पाउनु भएन, अहिले पनि पाउनु भएको छैन। तर पनि फाउन्डर प्रेसिडेन्टज्यूलाई जसले भेट्न पाउनु भएको छैन र फाउन्डर प्रेसिडेन्टज्यूको जस्ताको तस्तै पूर्णपदको शालिग निर्माण गर्न सफल भएको छ, उहाँ गएर हेर्न पाउनु सफल भएको छ, जसले गर्दा एउटा प्रेरणाको स्रोत मिलेको छ आम तपाईँको कार्यकर्ताहरूलाई। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन को अहिले फाउन्डर प्रेसिडेन्टज्यूको जुन सन्देश थियो, उहाँको जुन एउटा चाहिँ शिक्षा थियो, उहाँको जुन उपदेश थियो, उहाँको जुन ज्ञान थियो, उहाँको जुन दर्शन थियो, त्यो दर्शन ज्ञानमा चाहिँ मुताबिक चाहिँ अहिले देशभरिमै कार्यकर्ताहरू, नेतागणहरू दानवीर भएर आइरहनु भएको छ। भएर होइन, नभएर पनि अब गर्नुपर्छ, हामीले गर्नुपर्छ, मैले गर्नुपर्छ भनेर उहाँले चाहिँ आफू रहेको चाहिँ पालिकामा, आफू रहेको जिल्लामा, आफू रहेको प्रदेशमा, आफू रहेको चाहिँ विभिन्न ठाउँमा सक्दो जग्गा दान दिएर आर्थिक सहयोग गरेर कार्यालय बनाउनको लागि हरेक मङ्गोल समाजको शिक्षा प्रदान गर्ने चाहिँ शिक्षाको स्रोत निर्माण गर्नको लागि वास्तवमा चाहिँ योगदान दिइरहनु भएको छ। हिजो हामीले भर्खरै पनि श्रद्धेय प्रेसिडेन्टज्यूको उपस्थितिमै चाहिँ लुम्बिनी प्रदेशतिर जिल्ला सभा कार्यालय चाहिँ के अरे शिलान्यास गर्यौँ। त्यस्ता खालका दानवीरहरू फेला पारिरहेको छ। झापामा पनि जग्गा दिनुभएको छ, एउटा पालिकालाई धनबहादुर राई भन्ने एउटा व्यक्तित्वले जग्गा दिनुभएको छ, त्यहाँ करिब करिब 1 कट्ठा जग्गा दिनुभएको छ उहाँले। त्यस्ता कैयौँ तिलोत्तमा के अरे देवदह नगरसभामा पनि एकजना के अरे ढिकबहादुर नेपालीले पनि त्यहाँ 6 धुर जग्गा दिनुभएको छ। त्यहाँ चाहिँ इन्द्रबहादुर नेपालीले 6 धुर जग्गा त्यहाँ चाहिँ पालिका स्तरको कार्यालय निर्माणको लागि चाहिँ उहाँले जग्गा दिनुभएको छ। राजकुमार गुरुङले 13 धुर जग्गा दिनुभयो जिल्ला सभा कार्यालय निर्माणको लागि। यसरी कैयौँ कार्यकर्ताहरू तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा आइरहनु भएको छ। यो चाहिँ के त भन्दाखेरि फाउन्डर प्रेसिडेन्टको एउटा चाहिँ योगदान, उहाँको त्याग, उहाँको सल्लाह, उहाँको शिक्षा, उहाँको सन्देशबाट चाहिँ वास्तवमै प्रेरित भएर आउनुभएको छ। वास्तवमै हामीले चाहेको त्यही हो, मङ्गोलसँग चाहेको त्यही हो। आज हेर्नुहोस्, कैयौँ पार्टीहरू नेपालमा सत्ता र शक्तिको चाख लिइसकेका छन्, तर ती पार्टीहरूले आफू शक्तिमा नपुगेसम्म तपाईँको कसैले कार्यालय बनाएको यहाँलाई थाहा छैन। जब आफू शक्तिमा पुग्यो अनि सत्ता र शक्तिको आडमा राज्यको ढिकुटी दोहन गरेर तपाईँको चाहिँ आफ्नो कार्यालय निर्माण गरेको छ। तपाईँहरूले सुन्नु बल्खु दरबार कसरी बन्यो? 9 महिना शासनकालमा एमाले बल्खु दरबार बनायो। आफ्नै कार्य, आफ्नै चाहिँ श्रम, आफ्नै त्याग, आफ्नै चाहिँ गोजीको लगाएर बनाउन देखाओस्। आजसम्म कुनै पनि पार्टीले गरेको छैन। त्यस कारण हामीलाई पनि यहाँ सन्देश दिनु छ, नयाँ कुरा दिनु छ, नयाँपन दिनु छ। मङ्गोल नेसनल आफैमा एउटा मङ्गोल नेसनल नेपालमा एउटा पृथक शक्ति हो, जुन शक्तिले नेपालको विकास, समग्र विकास के हो, नेपालको आम नागरिकको अस्तित्व के हो, आम नागरिकको अधिकार के हो भन्ने कुरो हामीले चाहिँ दिनुपर्नेछ। त्यसले गर्दाखेरि शक्तिमा पुग्नुभन्दा अगाडि नै हामीले देशभरिका जिल्ला सभा, केन्द्रीय सभा, जिल्ला सभा, प्रदेश सभा लगायत स्थानीय तहका सभाको कार्यालय निर्माण गर्न सक्यौँ भने एउटा नयाँ सन्देश जान्छ। त्यसका निम्ति तपाईँ हामी सबै तयार हुनुपर्छ। त्यसको लागि चाहिँ अब त्यो चाहिँ तयार भएर आइसकेको छ। अनि मात्रै भोलि जनताले अथवा लोक समुदायले हो मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो देशमा केही गर्न सक्छ भन्ने सन्देश प्राप्त गर्न सक्छ। हिजो त हामीले देखिसक्यौँ विभिन्न सिद्धान्त विभिन्न दर्शन बाँडेर आफैमा फेरि जनतालाई फेरि तहस नहस पारेर जनतालाई चुसेर तपाईँको चाहिँ नाङ्गो झार पारेर तपाईँको चाहिँ देशलाई कङ्गाल बनाइरहेको हामी देखिरहेको छौँ। त्यसको लागि एउटा नयाँ इतिहास रच्नु छ। त्यो नयाँ इतिहास रच्ने क्रममा आज मङ्गोल नेसनल अर्गनाइजेसनले वास्तवमा एउटा यो पनि एउटा नयाँ इतिहास होइन रच्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। आज केन्द्रीय कार्यालयको जग्गा मैले भन्दै गर्दाखेरि कहिले शान्तिलाल दाईको घरमा, कहिले तपाईँ चाहिँ फाउन्डर प्रेसिडेन्ट पल्लाई घरमा, कहिले दुर्जन लामाको कोठामा हामी केन्द्रीय कार्यालय मानेर मिटिङ गर्नु पर्थ्यो वास्तवमा। अझ शान्तिलाल दाईले त केन्द्रीय कार्यालय मात्र नभएर जिल्ला सभा कार्यालयको लागि कयौँ वर्षमा जिल्ला सभा कार्यालय उहाँकै घरमा लिएर चलाउनु पर्यो। जब म जिल्ला सभाको अध्यक्ष बने, झापा जिल्ला सभाको अध्यक्ष हुँदाखेरि मैले यसरी हुँदैन, अब हामी फरक ढङ्गले जानुपर्छ भनेर जिल्ला सभा कार्यालय होइन एउटा चाहिँ निश्चित क्षेत्रमा निश्चित ठाउँमा हुनुपर्छ भनेर एउटा चाहिँ पहल गरेर चाहिँ हामीले चाराली, झापाको चारालीतिर जिल्ला सभा कार्यालय निर्माण गर्यौँ। त्यसरी तपाईँको विकासको क्रम अगाडि बढ्दै जान्छ। त्यसले गर्दाखेरि आज यो कार्यालय पनि यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ। यो कार्यालय पनि कम्तीमा पनि हामी आफ्नै जग्गा किन्न सके पनि हामी त महाधिवेशन निर्णय गरेका छौँ। अबको 5 वर्षको रोड म्याप हामीले त्यो हिजो महाधिवेशन सम्पन्न हुँदै गर्दा हामीले तयार पारेर यहाँमा दिइसकेका छौँ। त्यो रोड म्याप अनुसार केन्द्रीय सभाको कार्यालय आफ्नै भवन, आफ्नै जग्गा, आफ्नै भवन बनाउने भन्ने कुरा हामीले निर्णय गर्यौँ। त्यो हामी प्रक्रियामा छौँ, त्यो प्रोसेसमा छौँ। तर त्यो प्रोसेसमा गर्दा अगाडि हामीले एटलिस्ट केन्द्रीय सभा कार्यालय काहीँ न काहीँ बनाएर गयौँ भने, हामीलाई सहज हुन्छ। मङ्गोल नेसनको दर्शन सिद्धान्त बाँड्नको लागि कार्यकर्ताहरूमा सहजता प्रदान गर्छ। हिजो योभन्दा अगाडि कार्यालय कस्तो ठाउँ थियो भने अपाङ्ग मैत्री कार्यालय थिएन, त्यहाँ वृद्ध वृद्ध बुवा आमाहरू जान सक्ने अवस्था थिएन। एउटा 5 तले होटल चाहिँ 5 तले घरको माथि थियो, त्यो अपाङ्गता भएका व्यक्तिहरू जान सक्ने अवस्था थिएन, त्यो वृद्ध वृद्धहरू जान सक्ने अवस्था थिएन। दुईवटा कुरा सुन्छु भन्दा पनि जान सक्ने अवस्था थिएन। धेरै समस्याहरू हामीले भोगेका थियौँ वास्तवमा। त्यो समस्या भोग्दै गर्दा पनि अब हामीले केही सोच्नुपर्छ भन्दै गर्दाखेरि हामीलाई यो जग्गा अनि यो जग्गामा रहेको उहाँको आफ्नै चाहिँ घर, यो एकतले घर छ, यो घर पनि उहाँले प्रदान गर्नुभएको छ हामीलाई निःशुल्क। 5 वर्षसम्म चाहिँ म भाडा लिँदिनँ, यो निःशुल्क हो, 5 वर्ष यहाँहरू बस्नुहोस्, 5 वर्ष पछाडि पनि सोचौँला भन्दा छ होइन। उहाँलाई अझै तपाईँको चाहिँ सङ्गठनले प्रगति गर्दै गयो भने 5 वर्ष पछाडि पनि अझै 5 वर्ष बसिदिनुहोस् अझै भनेर भन्नु पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीले चाहिँ आम चाहिँ यहाँको जनताहरूको मन जित्ने काम गर्दै जानुहोस्। त्यसको लागि यहाँहरूलाई आह्वान गर्दै यो कार्यालय उद्घाटन चाहिँ समारोहमा यो कार्यालय उद्घाटन गर्दै गर्दाखेरि यो कार्यालय को हामीले बाहिर छुट्टै संरचना बनाएका छौँ। त्यो छुट्टै संरचना बनाउनको लागि यहाँले आर्थिक सहयोग गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, श्रमदान गर्दै गर्दाखेरि खाजा खुवाएर सहयोग गर्नुभएको छ, हरेक क्षेत्रबाट सहयोग गर्नुभएको छ। यहाँ सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम उद्घाटन सभामा सभापति यहाँहरूलाई हामी सबै यो कार्य उद्घाटनबाट हामी सबै तपाईँको चाहिँ एउटा धन्यवादका पात्र बनेको छौँ। हामी सबै तपाईँको चाहिँ एउटा चाहिँ सिङ्गो तपाईँ हामीले शुभकामना आदान प्रदान लिनुपर्ने अवस्था छ। किनभने सिङ्गो चाहिँ मुलुकको आम नागरिकले, मङ्गोल समाज आम कार्यकर्ताले वास्तवमा मङ्गोल समाजको केन्द्रीय कार्यालय एउटा सहज ठाउँमा अपाङ्ग मैत्री, वृद्ध मैत्री, बाल मैत्री सबै किसिमले सहज ठाउँमा चाहिँ एउटा चाहिँ सहज रूपमा कार्यालय निर्माण गर्न सफल भएका छौँ। यसका निम्ति यहाँहरूले गर्नुभएका जुनसुकै किसिमका सहयोगलाई पनि उच्च मूल्याङ्कन गर्दै यहाँप्रति हार्दिक आभार ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमका विशिष्ट अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मुलसचिब सन्तोष तामाङज्यूलाई आफ्नो